इँटा बनाउनु पर्छ। अब चाहिँ उसमा यहाँ पनि लामो लामो पनि फल्दो रहेछ नि। यहाँ चाहिँ कमिलो रहेछ। ल एक झक भयो यहाँनिर। पाकेछ होला चाहिँ, पाक्नु त है। बाह्रो रहेछ। लु दानामा आएको पनि फुकेछ। के गरेको हौ? दाउरा के को लागि दानामा हाल्नु? सानो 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 दाउरा हाल्नु, दानामा हाल्नु। ल दार्जिलिङपट्टि चाहिँ घाम पनि लाग्यो, घाम लागेर दार्जिलिङ टल्किरहेको छ। चिया खानुपर्छ। खोइ गुड मर्निङ।
गुड मर्निङ, नमस्ते सबैजना हाम्रो भ्युवर्सहरूलाई।
ल चिया खाने अनि त्यही गाई दुहुने। गाई पनि दुखै छैन, गाई कराउँदैछ हो। ल गाई पनि दुइसक्यो अब चाहिँ हो। अनि दुध चाहिँ फिटेर लानुपर्छ। यो चाहिँ बिहानको दुध है, यो चाहिँ बेलुकाको दुध हो, फिटेर लानुपर्छ। ल्याइदिए, फिट्देऊ ल, लगाइदिउँ।
ओइ भुस लगाइदिनु।
मेरो बाछाहरू बान्छ नि त चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। अनि गाईहरू पनि दुइसकेको छु, अब डायरी जाने बेला भइसकेको छ है। अनि आज चाहिँ घाम लाग्दैछ, बिहानदेखि नै पारी पारी चाहिँ घाम लागिरहेको छ है। र यता यता चाहिँ अलिक बादल लाग्दैछ, हेरौँ अब कस्तो हुन्छ दिउँसो है। अनि आज दिनभरिको भ्लगिङमा के के हुनेछ हेर्दै जाउँ। पारी पारी चाहिँ घाम पनि आइसकेको छ, डेलो दार्जिलिङ सबैपट्टि घाम आइसक्यो यता चाहिँ। ल आज पनि अलिकति ढिलो भयो डायरी जानु चाहिँ। आज पनि घाम चाहिँ जसले नै लाग्ला जस्तो चाहिँ। कस्तो लाग्दैछ है हजुरहरूतिर घाम? हाम्रोतिर चाहिँ एकदमै डरलाग्दो लाग्दैछ है घाम चाहिँ। आमामा, यहाँ चाहिँ अलिकति उकालो छ कि हिँड्दा हिँड्दै गलिहाल्छ। पारी पारी चाहिँ घाम पनि लागेको छ। आज चाहिँ देख्नु चाहिँ देख्दो रहेछ अलिकति कञ्चनजङ्घा, तर त्यस्तो घाम लागेको छैन त्यहाँ चाहिँ। घाम लाग्यो भने चाहिँ यति मजाले टल्किँदैन है बिहान है, दामी हुन्छ। अघि आउनु भयो कि भर्खर आउनुभयो? आए दुध भरेर पनि फर्केको अब चाहिँ है। आज पनि गरम चाहिँ ज्यादै हुनेछ, घाम डरलाग्दो लाग्छ बिहानदेखि नै पुरै घाम लाग्नु सुरु भइगयो। पुरै डेलो नजिक देख्छ नि, कस्तो मजाले खोर्सानी पाक्दैछ यहाँनिर। ल हेर्नुहोस् त, आम्मा, यहाँतिर पनि पाक्दैछ, यतातिर पनि कस्तो मजाले फलेको खोर्सानी चाहिँ। आया जिउ दुख्यो बाबा, के भयो जिउ दुख्यो? आ त्यो डाइरेक्ट
के झरे पछाडि हेर त।
कसको? ए सुरजको रुममा ल त्यो। हाम्रो यहाँनिर सर पनि उठ्नुभएछ नि त। Hello good morning. खै गुड मर्निङ। ए नट्टी भइरहेछ नि त। पहिला भनिहाल्नु नि, छिटो न भनिहाल्नु नि गुड मर्निङ।
गुड मर्निङ सबैजनाले हाम्रो भ्युवर्सहरूलाई नमस्ते।
हो यस्तो ज्ञानी छ नि त हाम्रो छोरा त। ए, खाजा पाक्यो?
यो
अब चाहिँ खाजा खाने अनि घाँसमा बिहानको ड्युटी फेरि। हिँडेको साथीहरू पनि निक्ल्यो है। के बाबा?
उयो के गर्ने?
खड्का।
कमानमा कति तारिक हो?
के?
28 तारिक होला हौ।
ए गोली।
गोली होइन अन्त
के भोलि त खड्कामा 22 तारिक होइन?
खड्कामा होइन
कमानमा त कुमुदिनीसँग परेछ।
होइन, उयो हक्की सेभेन र अर्को के पो थियो, बिसिएफए, त्यो दुइटामा जुन
हक्की सेभेन
कुमदिनीहरू पनि आएको छ?
कुमुदिनीले 12 गोल दिएर गएको छ।
खै
कसलाई?
नाडुङ हौ,
12 को।
कोही।
नाडुङ।
ए त्यतै छ हौ घाँस त हुँदै है सुरज, बरु दुःख सुख हुँदै घाँस देखेँ मैले। ल हामी आज 6जना रहेछौँ, कोहीलाई कम्ती कोहीलाई बेसी हुन्छौँ है।
बारुवा रहेछ लु इस्कुसमै। ल र ल गुम्बा आइपुग्यो हामी चाहिँ। उकालै उकालो हिँडेकोले गरम हुन्छ कि। ल यहाँ आइपुगेको चाहिँ घामले सलक्कै बनाएँ है। साथीहरू अगाडि अगाडि। लु पसिनै पसिना भयो उकालोले। कहाँ आम्मामा घाम लाग्दा त है, पसिनै पसिना बनाए। ल भारी पनि पुगेँ। घाम चाहिँ आज चाहिँ डरलाग्दो लाग्ने छ आज पनि। ए लु यस्तो भइरहेको छ पऱ्यो। आम्मामा ल साथीहरू पनि निक्ल्यो है। रन्जु चाहिँ पर काट्दैछ, अब म पनि निक्लिने हो। ल घाँस पनि लिएर आएँ। ल आज चाहिँ फेरि खेताला गएको है, काकाहरूकोमा चाहिँ अलैँची टिप्ने अरे नि त हो। अनि अलैँची टिप्ने खेताला आज चाहिँ फेरि। ल आज फेरि अलैँची टिपायो अब हो। छोरी त खतरा रहेछ तिम्रो। ठिकै त्यो, तर उयो हुन्छ नि त्यो बेडमा है, यस्तो हातमा दुख्दैन नि है हिर्काएकोले। ल आकाशतिर घाम चाहिँ 40 डिग्रीको लागिरहेछ हो। अनि यो घाममा चाहिँ हामी चाहिँ अलैँची टिप्ने काम अब। लु अलैँची बारी चाहिँ आइपुग्यो हामी छिटो। मालिक छैन अलैँची बारीमा, छैन छ योपालि त अलैँची साह्रै है। अलिअलि चाहिँ फल्दैछ। ए लु अलिअलि चाहिँ फल्दो रहेछ फल्ने। लु छोडिन्छ अलैँची, छिप्पी है, छिप्पै छ छिप्पिँदै। लु अलैँची टिप्नु सुरु अब मालिक छैन, हामी खेताला मात्रै छौँ टिप्नु चाहिँ। अब पाकेछ अलैँची, पाक्नु त है। लु अलैँची आम्मामा गरम त। ल एक झक भयो यहाँनिर, त्यहाँ भयो एक झक। अलैँचीको मालिक चाहिँ त्यहाँ टिप्दैछौँ। योपालि छैन अलैँची है। पोहोर कति पराल कति टिपेको अरे?
7.5 क्विन्टल, ए 7.5 मन टिपेको।
7.5 मन हो नि त। आम्मा योपालि सक्यो है। यहाँ चाहिँ कमिला रहेछ नि त, यो कमिला मरङ्गे कमिला, यसले चाहिँ हेब्बी चिल्छ नि त है। अलैँचीमा हुन्छ यो चाहिँ पुरा
गएको टाइम चाहिँ ठिकै छ हौ है।
गरमले नै। आम्मा यहाँ त ठुल्ठुलो ठाउँमा फलेको छ यसमा चाहिँ, यसमा ठुल्ठुलो ठाउँमा फलेको छ, मजाले फलेको छ। ल अलैँचीको थाक। यो चाहिँ हो रुख टमाटर पाकिरहेको छ। यहाँ चाहिँ देखेको थिएँ मैले तिते करेला, औलमा जस्तै फल्दो रहेछ। हेर्नुहोस् है यहाँ नि तिते करेला पनि यस्तो मजाले दामी फल्दो रहेछ, औलमा जस्तै लामो लामो फल्दो रहेछ यहाँनिर लेकमा पनि दामी। ल हेर्नुहोस् है औलमा सेम यो लेक हो हाम्रो चाहिँ, औलमा जतिको लामो लामो पनि फल्दो रहेछ नि त यहाँनिर। यहाँ पनि फलिरहेको छ, लामो लामो फल्दो रहेछ है। यहाँ पनि फलिरहेको छ, यस्तो लामो लामो फल्दो रहेछ है, यस्तो दामी फल्दो रहेछ हौ। ल अलैँची टिपेर पनि फर्केको म चाहिँ। अनि घरमा अलिक सब्जी टिप्नु छ नि त है, साग काँक्रा टिप्नु पर्ने, त्यसले गर्दाखेरि। ए पानी पनि सारिदिन्छ त यहाँ। पहिला साग टिप्नुहोस्, साग टिप्नुहोस् पहिला, पानी सारिदिएको छु ल म। यो साग खास राम्रो छैन नि है, माथि माथि जाइहाल्ने खालको रहेछ।
टुक्को पो आउने रहेछ छिटो खालको है।
त्यही त छिपटे खालको साग रहेछ नि त्यो।
तर एक खालको हाम्रो छिर्का लाग्थ्यो नि पहिला क्या सेतो, त्यस्तो चाहिँ भएन नि भइगयो।
बरु उयो हामीले बिचमा रोपेको छ नि त्यो दामी छ। उ त्यो ठाडो छ नि हो, त्यो राम्रो राम्रो रहेछ हाम्रो।
मसिना पनि कुन ऊ त्यो दामी हुन्छ त्यो। त्यो चाहिँ जमुनाले दिएको खास बिउ अरे भन्दै थियो म हो अरे हौ।
त्यो राम्रो छ। होइन जमुनाले दिएको अर्कै छ हौ,
यस्तो जमुनाले यस्तो बिउ दिएन भन्दै थियो।
यो होइन ठाडै खालको कि यहाँ रोपेको।
अर्ग्यानिक साग पिठा बनाउनु पर्छ। यहीँ राखौँ है, यहाँ राखिदिउँ, यहीँ पिठा बनाउनु ल।
हुन्छ।
आम्मामामा आज बेलुकैसम्म गरम त है।
हस् आउनु।
ल अब बाँध्नुपर्छ, यस्तो घाम लागिरहेछ आज अन्त। अँ त्यहाँ राख्यौँ। ल अब चाहिँ बाँध्नुपर्छ यो सागलाई चाहिँ। खै माथि पनि छ अलिक टिप्नु।
म टक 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 बिटाको अन्दाज बनाउँछु, तपाईँ बाँध्नु ल ठिक।
ल अब चाहिँ बिटा बनाउनुपर्छ, डङ्की डङ्गले चाहिँ बिटा बिटा बनाइदिन्छु।
खोइ बाँध्नु।
म चाहिँ बाँध्छु अब। यो त ठिकै छ है कि सानो? 1 2 3 4 5 6 7 8, 8 मुठा भयो।
उयो बोरामा हालेर लैजाउ होइन।
ल यहाँ चाहिँ 8 मुठा भयो। अनि माथि पनि अब टिप्नु छ। ल अब माथि टिप्नु छ, अलिक माथि बेसी नटिप्ने, अलिअलि मात्रै टिप्ने, अनि काँक्रा टिप्नु पर्ने छ है। ए तिनवटा रहेछ हौ। हो लामो लामो। ल यहाँ पनि हो टिपेर बिटा बनाइदिइहाल्नुहोस् यहाँ पनि। ल म बिटा बनाउँछु कि तिमी टिप ल। 4 बिटा भयो है, लैजाऊ त्यो लगेर पुऱ्याइरह ल, म काँक्रा टिप्दै गर्छु ल। ल अब काँक्रा टिप्छु म चाहिँ। त्यो उयो पनि लिएर आऊ ल, बोक्ने पनि काँक्रा।
यहाँभित्र पनि
ल बोक्ने पनि लिएर आऊ ल। म त्यहाँ हेर न हाम्रो केरा लडेछ नि, मैले भने नि हो माथिल्लो।
ए पल्लोकै भएछ है।
अब चाहिँ म चाहिँ काँक्रा टिप्दै गर्छु। यहाँ चाहिँ तिनवटा चाहिँ टिपिरहेको छ। यहाँ पनि रहेछ काँक्रा, यसलाई पनि टिपिदिनुपर्छ। एक्लै चाहिँ अप्ठ्यारो हुन्छ है काँक्रा टिप्ने, भिडियो पनि बनाउनु पऱ्यो, काँक्रा पनि टिप्नु पऱ्यो। ल यहाँ पनि रहेछ, यसलाई पनि टिपिदिन्छु हो। टिप्दै यहाँ राख्नु चाहिँ, टिप्दै यहाँ राख्दैछु म चाहिँ काँक्रा चाहिँ। यहाँ पनि ल एकछिन यहाँ टिप्दै यहाँ राख्दैछु, टिप्दै हो। अग्लो अग्लोमा चाहिँ कसरी टिप्नु
म त झन् सक्कुरै आएन।
हो?
भाँचिन्छ है।
के भएको
त्यो माथि मजाले फलेको छ नि त। ला भच्चै त छर्यो। त्यस्तै त लाग्दै थियो नि, लगाउने पनि मै भचाउने पनि मै भन्ला जस्तो।
के हो? अग्लो भएर अन्त भेटै भेटेन नि। अग्लो थाङ्रा लगाउनु यही पिर हुन्छ। अर्को चाहिँ हुन्छ,
बुढीको हाइट अनुसार लाउनु न अन्त, बुढीको हाइट अनुसार
अर्को चाहिँ हुन्छ त लाउँछु ल।
कसरी राख्नु ल। ल त्यहाँ माथि त्यो दुइटै टिप्नु।
त्यो त मलाई कस्तो बुढी
कस्तो दामी भइरहेछ
किन यहाँ
बेसी छैन रहेछ नि त।
लु ल टिपेर ज्यातो पारेर हामीले काँक्रा चाहिँ अब हाल्नुहोस् न किट। ल अब चाहिँ उसमा हाल्नु त बोरामा, त्यहाँदेखि चाहिँ बोरामा किट ढिलो भइसक्यो, रात परिसक्यो, छिटो गर नि।
म त खानुमा
ए लु घाम त पर पुगिसक्यो, खानुमै व्यस्त छ ऊ त। अन्त साग कहाँ राखिदियो?
है घाँस राख्ने चाहिँ त्यही छ।
अब यहाँ एक दुईवटा टिप्नु छ हो, त्यहाँदेखि चाहिँ सके काँक्रा पनि। मुली त कत्रो कत्रो भइसक्यो क्या हाम्रो है, कतिलो कतिलो भइसक्यो है मुली चाहिँ।
अब अर्को हप्तातिर उखाल्नुहुन्छ यो मुली।
मुली होइन अरे मुला।
ए मुला, मुली होइन मुला, मुला चाहिँ गतिलो गतिलो भइसकेको छ है। अनि अर्को हप्तातिर चाहिँ उखाल्नु पनि हुने रहेछ हाम्रो। ल ऊ पऱ्यो, ऊ माथि बिस्तारै चढाउनु
माथिसम्म सक्दिनँ चढ्नु। उता ला, ऊ त्यो खोर्सानी त सकेछ।
त। ल ए लु छु रात पऱ्यो।
म बोक्नु सक्दिनँ।
चाहिँ यति पनि बोक्नु सक्दिनँ भन्छ।
उयो हँस्छ बोक्नु।
ल
बुढी के लिएर।
सब्जी खानु यो बोडीले कम्ती फलेन है।
छिप्पो छ यो त अब है। यो छिप्पेको म।
छिप्योस्। त्यो भने चाहिँ घाम पनि रात पनि आँटिसकेको छ है, अनि ढिलो पनि भइसक्यो। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।